यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। खड्गं चक्रगदे चापपरिघं शूलं भुशुण्डिं शिरः शङ्खं सन्दयतिं करस्तिनयनं सर्वाङ्गभूषावृतं नीलास्मदितिमासपादशकां शिवे महाकालिकां यामसो सपिते हरो कमलजो हन्तुं मधुं कैटभम्। अक्षसक्परशुं गदे सुकुलिशुं पद्मं धनुष्कुण्डिकां दण्डं शक्तिमसीं च चर्मजलजं घण्टां सुराभाजनं शूलं पाशसुदर्शने च तिं हस्तैः प्रबालप्रभां सेवे शैर्भिमर्दिनीमिह महालक्ष्मीं सरोजस्थितां। घण्टाशूलहलानि शङ्खमुसले चक्रं धनुसायकम् अथ द्विजनतिं घनन्तविलसचितां सुतुल्यप्रभां गौरीदेहसम्भवं त्रिजगतामाधारभूतां महा पूर्वमन्त्र सरस्वती मनुभजे शुम्भादिदैत्यादिनीम्। ॐ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोऽस्तुते। शरणागत दीनार्थ परित्राण परायणे नारायणी नमोऽस्तुते। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। न तातो न माता न बन्धुर्न दाता न पुत्रो न पुत्री न भृत्यो न भर्ता न जाया न विद्या न वृत्तिर्ममैव गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। भवाब्धा पवारे भवाब्धा बपारे महादुःखभीरु पपात प्रकामी प्रलोभी प्रमत्त संसार पाश प्रबद्ध सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। न जानामि दानं न च ध्यानयोगं न जानामि तन्त्रं न च स्तोत्रमन्त्रं न जानामि पूजां न च न्यासयोगं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। न जानामि पुण्यं न जानामि तीर्थं न जानामि मुक्तिं लयं वा कदाचित् न जानामि भक्तिं व्रतं वापि मार्गस् गतिस्त्वं गतिस्त्वं भव त्वमेका भवानी। कुकर्मी कुसंगी कुबुद्धि कुदास कुलाचारहीन कदाचारलीन कुदृष्टि कुवाक्य प्रबन्ध सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। व्रजेशं रमेशं महेशं सुरेशं दिनेशं निशीथेश्वरं वा कदाचित् न जानामि चान्यद् सदाहं शरण्ये गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। विवादे विषादे प्रमादे प्रवासे जले चानले पर्वते शत्रुमध्ये अरण्ये शरण्ये सदा मां प्रपाहि गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। अनाथो दरिद्रो जरारोगयुक्तो महाक्षीण दीन सदा जाड्यवक्त्र विपत्तौ प्रविष्ट प्रणष्ट सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। हरि ओम। देव्यै नमो नमः। जगदम्बिकायै नमो नमः। गणाधिपतये नमः। ॐ गुरुभ्यो नमः। सरस्वतीदेव्यै नमो नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। त्वमेका गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। ॐ दिव्यै नमो नमः।
देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। सर्वै मङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। आज 2082 साल आषाढ महिनाको 13 गते शुक्रबारको यो प्रातःकालको समयमा हामी श्रीमद् देवी भागवतको महात्म्यको कथाहरूमा छौँ र अहिले यो आषाढको नवरात्र चलिरहेको छ। आज द्वितीय तिथि र हिजो हामीले महात्म्यको पहिलो अध्याय र दोस्रो अध्यायको कथा वाचन तथा पठन गरेका थियौँ र आज तेस्रो अध्यायदेखि कुरा आउँछ। सुत उवाच अथेतिहासमन्यच्च शृणुध्वं मुनिसत्तमा देवी भागवतस्यास्य महात्म्यं यत्र गीयते। एकदा कुम्भयोनिस्तु लोपामुद्रापतिर्मुनि गत्वा कुमारमभ्यर्च पप्रच्छ विविधा कथा। स तस्मै भगवान् स्कन्द कथयामास भूरिश दानतीर्थव्रतादीनां महात्म्योपचिता कथा। वाराणस्याश्च महात्म्यं मणिकर्णे भवं तथा गङ्गायाश्चापि तीर्थानां वर्णितं बहुविस्तरं। श्रुत्वाथ मुनिप्रीत कुमारं भूरिवर्चसं पुनः प्रपच लोकानां हितार्थं कुम्भसम्भव। अगस्त्यरुवाच भगवंस्तारकाराति देवी भागवतस्य तु महात्म्यं श्रवणे तस्य विधिं चापि वद प्रभो। देवी भागवतं नाम पुराणं परमोत्तमं त्रैलोक्यजननी साक्षात् गीयते यत्र शाश्वती। स्कन्द उवाच श्रीभागवत महात्म्यं को वक्तुं विस्तरात् क्षम शृणु संक्षेपतो ब्रह्मं कथयिष्यामि साम्प्रतम्। या नित्या सच्चिदानन्द रूपिणी जगदम्बिका साक्षात् समाश्रिता यत्र भुक्तिमुक्तिप्रदायिनी। अतस्तद्वाङ्मयी मूर्ति देवी भागवते मुने पठनात् श्रवणादस्य न किञ्चित् अदुर्लभम्। आसीद् पुत्र साधदेव इति श्रुत सोनपत्यो करो दिष्टिं वसिष्ठानुमतो नृप। होतारं प्रार्थयामास श्रद्धार्थ दयिता मनो कन्या भवतु मे ब्रह्मस्ततोपायो विधीयताम्। मनसा चिन्तयन् होता कन्यामेव जुहोद्भवि ततस्तद्व्यभिचारेण कन्यला नाम अभवत्। अथ राजा सुतां दृष्ट्वा प्रोवाच विमना गुरुं कथं सङ्कल्प वैषम्यमिह जातं प्रभो तव। एतच्छ्रुत्वा स मुनिर्द्वन्द्वौ ज्ञात्वा होतुर्व्यतिक्रमम् ईश्वरं शरणं यात इलाया पुस्तकाम्यया। मुनिस्तप प्रभावाच्य परेशानुग्रह तथा पश्यतां सर्वलोकानां मिला पुरुषतां गतां तत्। गुरुणा कृत संस्कार सुद्युम्नोऽथ मनोसुत धीर्बभूव विद्यानां सरिता मिव सागर। अथ कालेन सुद्युम्नस्तारुण्यं समवाप्य च मृगयार्थं वनं यातु हयमार्यैदवम्। वनात् वनान्तरं गच्छत् बहु ब्राह्मं सानुग दैवादधस्त्वन्माद्रे स कुमारो वनं ययौ। कस्मिंश्चित् समये यत्र भार्यया परिणया सह अरम देवदेवस्तु शङ्करो भगवान् मुदा। तदा तु मुनयस्तत्र शिवदर्शनलालस आजग्मुरत तान् दृष्ट्वा गिरिजा विडिता भवत्। रममाणौ तु तौ दृष्ट्वा गिरिशौ संचितव्रता निवृत्ता मुनयो जग्मुर्वैकुण्ठनिलयं तदा। प्रियाया प्रियवत्सिन्मन्विञ्चन् शिवोरण्यं ससापः अद्यारभ्य विषेदुद्र पुमान् योषित भवेदिति। तत आरभ्य तं देशं पुरुषा वर्जयन्ति तत्र प्रविश्य सुद्युम्नो बभूव प्रमदोद्दमा। स्त्रीभूतानुगान स्वं बडवं वीक्ष्य विस्मितः अथ सा सुन्दरी योषा विचचार वने वने। एकदा स जगमाथ बुधस्याश्रमं सन्निधौ दृष्टं तं चारु सर्वाङ्गी पीनोन्नतपयोधरं बिम्बोष्टिं कुन्ददशनं सुमुखी मुत्पलेक्षणम् अनङ्गसरसि बिन्द्वाङ्ग चकमे भगवान् बुध। स्थापितं चकमे शुभ्रु कुमारं सोमनन्दनं ततो तस्याश्रमे वात्सीन्द्रममाणा बुधेन सा। अथ कालेन कियता पुरुरव समाजनं मजनं स तस्यां जनयामास मित्रावरुणसम्भव। अथ वर्षेषु यातेषु कदाचित् सा बुधाश्रमे स्मृत्वा तं पूर्ववृत्तान्तं दुःखिता निर्जगामः।
गुरथाश्रमं गत्वा वसिष्ठस्य प्रणम्यतं निवेद्य वृतं शरणं ययोपोस्तमवेंसति। वसिष्ठो ज्ञातवृत्तान्तो गत्वा कैलासपर्वतं सम्पूज्य शम्भुतुष्टाव भक्त्या परमयायुत। वसिष्ठोवाच नमो नमः शिवायास्तु शङ्कराय कपर्दिने गिरिजार्धाङ्गदेहाय नमस्ते चन्द्रमौलये। मृडाय सुखदात्रे ते नमः कैलासवासिने नीलकण्ठाय भक्तानां भुक्तिमुक्तिप्रदायिने। शिवाय शिवरूपाय प्रपन्नभयहारिणे नमो वृषभवाहाय शरण्याय परात्मने। ब्रह्म विष्णुस्वरूपाय स्वर्गस्थितिलयेषु च नमो देवादिदेवाय वरदाय पुरारये। यज्ञरूपाय जतां फलदात्रे नमो नमः। गङ्गाधराय सूर्येन्दु शिखिनेत्राय ते नमः। एवं स्तुतः स भगवान् प्रादुरासीत् जगत्पति वृषारूढं विकोपेत कोटिसूर्यसमप्रभ। रजताचलसङ्काशस्त्रिनेत्र चन्द्रशेखर प्रणतं परितुष्टात्मा प्रोवाच मुनिसत्तमम्। श्रीभगवानुवाच वरं वरय विप्रर्षे यत्ते मनसि वर्तते इत्युक्तस्त्वं प्रणमेलात् पुंस्तमभ्यर्थस्मन्मुनि। अथ प्रसन्नो भगवानुवाच मुनिसत्तमं मांसं पुमांस भविता मांसं नारी भविष्यति इति प्राप्य वरं शम्भुर्महर्षिर्जगदम्बिकां वरदानोन्मुखीं देवीं प्रणनाम महेश्वरीं। कोटिचक्रकलाकान्तिं सुस्मितं परिभुज्य च तुष्टाव भक्त्या स दत्त मिलाया भुजकाम्यया। जय देवी महादेवी भक्तानुग्रहकारिणी जय सर्वसुराराध्ये जयानन्त गुणालये। नमो नमस्ते देवेशी शरणागत वत्सले जय दुर्गे दुःखहन्त्री दुष्टदैत्यनिषूदिनी। भक्तिगम्ये महामाये नमस्ते जगदम्बिके संसार सागरोत्तार पोतिभूतपदाम्बुजे। ब्रह्मादयोऽपि बुधास्त्वत्पादम्बुजसेवया विश्वसर्गस्थितिलय प्रभुत्वं समवाप्नुयुः। प्रसन्ना भव देवी श्री चतुर्वर्गप्रदायिनी कष्टं दत्तुं क्षमो देवी केवलं प्रणतोम्यहम्। एवं स्तुता भगवती दुर्गा नारायणी परा भक्त्या वसिष्ठमुनिना प्रसन्ना तत्क्षणादभूत्। तदुवाच महादेवी प्रणतार्ति हरिमुनिं सुद्युम्न भवनं गत्वा कुरु भक्त्या मदर्शनं। सुद्युम्नं श्रावय प्रीत्या पुराणं मत्प्रियङ्करं देवी भागवतं नाम न बाहोर्विद्विजोत्तम। श्रवणादेव सततं पुस्त्वमस्य भविष्यति इति च तिरोधानं गच्छत शिवेश्वरौ। वसिष्ठतं दिशं नत्वा समागत्वा श्रमं जिनिजं समाहूय च सुद्युम्नं देव्याराधनमादिशं। यद् आश्विनस्य सिते पक्षे सम्पूज्य जगदम्बिकां नवरात्रविधानेन श्रावयामास भूपतिं। श्रुत्वा भक्त्यापि सुद्युम्न श्रीमद्भागवतामृतं प्रणम्याभ्यर्चनं गुरुं लेभे पुष्टं निरन्तरं। राज्यासने भिषक्तु सस्तु वसिष्ठेन सहर्षिणा महर्षिणा पुंससावधर्मेण प्रजाश्चैवानुरञ्जयत्। युजे च विविधैर्यज्ञैः सम्पूर्णवरदक्षिणैः पुत्रेषु राज्यं सन्दिश्य पापदेव्या सलोकताम्। इति कथितमशेषं सेतिहासं विप्रा यदि पठति भक्त्या मानसम्भो वा शृणोति। स ह्य सकलकामान् प्राप्य देवा प्रसादात् परममृतमधान्ति यानि देव्या श्लोकम्। ॐ नमः ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ॐ देवी नमो नमः जगदम्बाय नमो नमः। श्रीस्कन्दपुराणे मानसखण्डे श्रीमद्देवी भागवत महात्म्ये देवी भागवत नवाह श्रवणादिलाय पुस्तमादिवर्णं नाम तृतीयोऽध्याय। ओ अथ चतुर्थोऽध्याय। सुतोवाच इति श्रुता कथं दिव्यां विचित्रां कुम्भसम्भव शुश्रूषु पुनराहेदं विशाखं विनयान्वित। अगस्त्योवाच देवसेनापति देवविचित्रेयं श्रुता कथा पुनस्तेष महात्म्यं वद भागवतस्य मे। स्कन्द उवाच मित्रवरुणसम्भूत मुनिशृणु कथामिमां यत्र गद्ये महिमा प्रोक्तो भागवतस्य तु वर्ण्यते धर्मविस्तारो गायत्रीमधिकृत्य च गायत्रा महिमा यत्र तद्भागवतस्मिष्यते। भगवत्या इदं यस्मात् तस्मात् भागवतं विदु ब्रह्म विष्णु शिवाराध्या परा भगवती हि सा। ऋताम्बागीति विख्यातो मुनिरासीन् महामति तस्य पुत्रो भगवत्पाले गण्डान्ते पौष्णमान्तिमे। सतस्य जातकर्मादि क्रियाचक्रे यथाविधि चूडोपयन यदा यनादिंस शङ्करानपि शोकरत्। यत आरभ्य जातोऽसौ पुत्रस्तस्य महात्मन तत एवात स पुरी शोकरोगाकुलो भवत्। रोष लोभ परितात्मा तथा माता पितस्य च बहुरोगार्दिता नित्यं शुचा दुःखीकृता विषम्। हितवाक् मुनिश्चिन्तामवाप दुःखित किमेतत् कारणं जातं पुत्रो मेऽत्यन्त दुर्मति। कस्यचिन्मुनिपुत्रस्य बलात् पत्नीं जहार च मेने शिक्षां पितुर्नाशो न च मातुर्विमूढधि।
ततो विषण्णचित्तस्तु हितभागविदितम् अपुत्रता वरं नृणां न कदाचित् कुपुत्रता। पितॄन् कुपुत्रसर्यातन्निरये पातयन्त्यपि यावज्जीवे सदा पितृ केवलं दुःखदायक। पितुर्दुःखाय दिग्जन्म कुपुत्रस्य च पापिन सुहृदं नोपकाराय नापकाराय बहिर्णां। धन्यस्ते मानवा लोके सुप्रदो यद्गृहे स्थितः परोपकारशीलश्च पितुर्मातुसुखावह। कुपुत्रेण कुलं नष्टं कुपुत्रेण हतं यश कुपुत्रेण चामुत्र दुःखं निरययातना। कुपुत्रेणान्ययो नष्टो जन्म नष्टं कुभार्यया कुभोजनेन दिवस कुमित्रेण सुखं कृत। स्कन्द उवाच। एवं दुष्टस्य पुत्रस्य दुष्टैराचरणैर्मुनि तप्यमानो निशं काले गत्वा गर्गमपृच्छत। ऋतौ वागुवाच। भगवस्त्वामहं प्रष्टुमिच्छामि वद वद तत्प्रभो ज्योतिषशास्त्रस्य चार्य पुत्रदौशीलकारणं। गुरुशुश्रूषया द्वेधा अधीता विधिजन्मया ब्रह्मचारिव्रतं तीर्वा विवाहो विधिवत्कृत। भार्या यज्ञ सह गार्हस्थ धर्मसानुष्ठितो निशं पञ्चयज्ञविधानं च मया कार्य यथाविधि। नरकाद् बिभ्रता विप्र न तु कामसुखेच्छया गर्भाधानं च विधिवत् पुत्रप्राप्ते मया कृतं। पुत्रोऽयं मम दोषेण मातृदोषेण वा मुने जातो दुःखावह पितृदुशीलो बन्धुकद। एतन्निशमस्वचनं गर्गाचार्यो मुनेस्तदा विचार्यं सर्वं तद्देतुं ज्योतिर्विद्वाचमां ब्रवीत्। गर्गोवाच। मुने नैवापराधस्ते न मातुर्न कुलस्य च रेवत्यन्तं गण्डान्तं पुत्रदौशीलकारणं दुष्टकाले यतो जन्म पुत्रस्य तव भो मुने तेनैव तव दुःखाय नाम्नो नान्यो हेतुर्मनागपि। तद्दुःखशान्तये ब्रह्मा जगतां मातरं शिवां समाराधयत्नेन दुर्गां दुर्गातिनाशिनीं। गर्गस्य वचनं श्रुत्वा ऋतवाक् श्रोतुमुत्सित रेवतं ससापासौ व्योम्नं भवतु रेवती। दत्ते सापि तु ते नाथ विष्णु पञ्चभवा पपातखात् कुमुदाद्रौ भवा भासमानं सर्वलोकेश पश्यत। ख्यातुरैवदकस्या भूतत्पादकुमुदाचल अतीव रमणीयश्च ततः प्रभृति सोऽभ्यभूत्। दत्त्वा शापं च रैवत्यै गर्गोक्त विधिना मुनि समाराध्यम्बिकां देवीं सुखसौभाग्यमागभूत्। स्कन्द उवाच। रैवत्रिक्षस्य यद्तेजस्तस्माज्जातानुकन्यका रूपेण प्रतिमा लोके द्वितीया श्रीर्वाभवत्। अहं प्रमुच कन्यां रेवती कान्तिसमभां दृष्ट्वा नाम चकारास्य रेवनीति मुदा मुनि। निनीत्य स्वाश्रमे चैनं पोषयामास धर्मत ब्रह्मर्षि प्रमुचो नाम कुमुदाद्रसुतामिव। अधकालेन च प्रौढं दृष्टं तं रूपशालिनीं स मुनि चिन्तयामास कोस्या योग्यवरो भवेत्। बहुधान्वेष संयम तस्य नाससाधुचितं पतिं ततोऽग्निशालं संविश्य मुनितुष्टाव पावकं कन्यावरं तदा संसद्प्रीतस्तमव्यवाट् धर्मिष्ठो बलवान् वीर प्रियवागपराजित। दुर्दमो भविता भर्ता मुनिस्य पृथिवीपति इति श्रुत्वा वचो वने प्रसन्नो मुनिस्तदा। दैवाखादा खेटकव्याजात् तक्षणादागतो नृप दुर्दमो नाम मेधावी तस्याश्रमपदं मुने। पुत्रो विक्रमशीलस्य भगवान् बलवान् वीर्यवत्तर कालिन्दी जठरे जात प्रियवद कुलोद्भव मुनिश्रामविश्य तं दृष्ट्वा महामुनिम् आमन्त्र्यदं प्रियचेति रेवतीं पृष्टवान् नृप। राजोवाच। महर्षि भर्गवानस्माद्दामादाश्रमाद् कत प्रिये तत्पादो द्रष्टुमिच्छामि वद कल्याणि तत्त्वतः। कन्योवाच। अग्निशालामुपगतो महाराज महामुनि निश्चक्रामाश्रमात् पूर्णं राजाप्याकर्ण तद्वच। अथाग्निशालाद्वारस्थं राजानं दुर्दमं मुनि राजालक्षणसंयुक्तमपश्यत् प्रशयानतम्। प्रणनाम राजा मुनिशिष्यमुवाच गौतमानि यथा मर्गयोग्योऽसि भूपति। आगतश्चिका चिरकालेन जामातेति विशेषतः इत्युक्त्वार्धं ददौ तस्मै सोऽपि जग्राह चिन्तयत्। मुनिरासनमासीनं गृहीतार्घ्यं च भूषिपतिम् आशीर्भिरभिनन्द्याथ कुशलं चापि पृच्छत। अपि तेनामयं राजन् बले कोशे सुहृत्सु च वृत्तिमातिपुरे देशे तथात्मनि जनाधिप। भार्यास्ति ते कुशलिनी यत्र सात्रैव तिष्ठति अतो न प्रेक्ष्याम्यस्ति चान्यसं कुशलं वद। राजोवाच। भगवत्प्रसादेन सर्वत्र नाम एतत् कुतूहलं ब्रह्मन् मद्भार्या कात्र विद्यते। ऋषिर्वाच रेवती नाम ते भार्या रूपेण प्रतिमा भुवि विद्यते तत्र कथं पत्नीं तां न वेत्सि महीपते। राजोवाच सुभद्राद्यास्तु या भार्या मम सन्ति गृहे विभो जानामि तास्तु भगवान् नैव जानामि रेवतीं। ऋषिर्वाच प्रियति साम्प्रतं राजस्त्वयुक्ता या महामती सा विस्मृता क्षणादेव याति श्लाघ्यतमा प्रिया। राजोवाच तत्त्वयं यन्मिषा तन्नु तथैवामन्त्रिता मया मुने दुष्टो मे भाव कोपं मा कर्तुमर्हसि। ऋषिर्वाच राजन्नुक्तं दया सत्यं न भावो दूषितस्तव वह्निना प्रेरितेस्तं भवता व्याहृतं वच। अत पृष्टं मया वह्निः कोऽस्या भर्ता भविष्यति। तेनोक्तं दुर्दमो राजा भवितास्य पतिर्ध्रुवम्। तदा दत्त स्वमया दत्तामिमं कन्यां महीपते प्रियत्यामन्त्रिता पूर्वं मा विचारं कुरु भो। श्रुते तत्स्वभवं तूष्णीं चिन्तयन् मुनिवासितं वैवाहिकं विधिं तस्य मुनिं कर्तुं समुद्यत। अथोद्यतं विवाहाय दृष्ट्वा कन्या ब्रवीन्मुनिं रेवतीक्ष विवाहो मे तात कर्तुं त्वमर्हसि। ऋषिवाच वत्से विवाहयोग्यानि सत्यन्यर्चरणानि भूरिश रेवतं च कथं मुद्रा मुद्बाह भूषणं न वेदिभिः विस्थितं। कन्यवाच रेवतीक्षं विना कालो ममोद्वाचो हितो न हि अतः सम्प्रार्थयामेतद्विवाहं पोष्णवे कुरु। ऋषिर्वाच ऋतवाङ्मुनिना पूर्वं रेवतीवं निपातितं भान्तरे चेन ते प्रीतिर्विवाहः स्यात् कथं तव। कन्यवाच तव किं तप्तवानेक ऋतवागेव केवलं भवता किं तपो नेद्रिं तप्तं वाक्याय मानसै। जगत्स्रष्टुं समर्थस्त्वं वेद्मह्यं ते तपोबलं रेवतीक्षं दिवि स्थाप्य तमबोद्बाहं पितः कुरु। ऋषिर्वाच एवं भवतु भद्रं ते यथैव त्वं भविष्यितं दत्मकृपे सोममार्गेऽहं स्थापयाम्यद्य वैष्णवम्। स्कन्दोवाच एवमुक्ता मुनिर्शृणं वैष्णवं च तपोबलात् यथा पूर्वं तथा चक्रे सोममार्गे घटोद्भव। रेवती नाम्नि राक्षत्रे विवाह विधिना मुनि रेवतीं प्रददौ राज्ञी दुर्दमाय महात्मने। कृत्वा विवाहं कन्याय मुनिराजा न मां भवेत् किं ते विलसितं वीर वद तत्पुरमयाम्यहम्। ऋषिरुवाच मनो स्वयंभुवस्याहं वंशे जातोऽस्मि हे मुने मन्वन्तराधिपं पुत्रं त्वत्प्रसादाच्च कामये। मुनिर्वाच यदि सा कामना तिष्ठि देव्या आराधनं कुरु भविष्यदेवते पुत्रो मनुर्मन्वन्तराधिप। देवी भागवतं नाम पुराणं यत्मञ्चकं पञ्चमं पञ्चके चतुर्दश श्रुत्वा लप्स्यसे विमतं कुजुतं। रेवतां रैवतो नाम पञ्चमो भविता मनु वेदविशास्त्रतद्वज्ञो धर्मवान् पराजित। युद्धो मुनिना राजा प्रणम्य मुदितो मुनिं भार्या स मेधावी जगाम नगरं निजं। पितृपैतामहं राज्यं चकार स महामति पालयामास धर्मात्मा प्रजापुत्राणि भूरसन्। एकदा लोमशो नाम महात्मा मुनिरागत प्रणिपत्य तमभ्यर्च प्राञ्जलि स ब्रवीत् नृप। राजोवाच भगवत्प्रसादेन श्रोतुमिच्छामि भो मुने देवी भागवतं नाम पुराणं पुत्रलिप्सया। श्रुत्वा वाचं प्रजा भर्तु प्रीतप्रोवाच लोमश धनुषी राजंस्ते भक्तिर्जाता चैलक्यमातरी। सुरासुरनराराध्या या परा जगदम्बिका तस्यां चेद्भक्तिरुत्पन्ना कार्यसिद्धिर्भविष्यति। अतस्त्वां श्रावयिष्यामि श्रीमद्भागवतं नृप यस्य श्रवणमात्रेण न किञ्चिदपि दुर्लभम्। इत्युक्त्वा सुदिने ब्रह्मं कथारम्भमथाकरोत् पञ्चकृत्य सशुश्राव विधिवर्भर्यया सह। समाप्ति दिवसे राजा पुराणं च मुनिं तथा पूजयामास धर्मात्मा मुदा परमया सुत। हुत्वा न बाणमन्त्रेण भोजयित्वा कुमारिका बाणवास सपत्नीका दक्षिणा विरतोषयद्। अथ कालेन कियता भगवत्या प्रसादत गर्भं दधार सा राज्ञीं लोककल्याणकारकं। पुनीत समये प्राप्ते गृहे सुस्थानसङ्गते सर्वमङ्गलसम्पन्ने देवती सुशुभे सुतम्। श्रुत्वा पुत्रस्य जननं स्नात्वा राजा मुदान्वित स सुवर्णाम्भसा चक्रे जातकर्मादिका क्रिया। यथा विधि च दानानि तद्वद् विप्रानतोषयत्। कृतोपनयनं राजा साङ्गं वेदान् पाठयत्। सर्वविद्यानिधिर्जातो धर्मिष्ठोऽथ विदाम्बर धर्मस्य भक्ता कर्तां च रैवतो नाम वीर्यवान्। निक्तबाणत ब्रह्मा रैवतं मानविशदे मनन्तराधिप श्रीमान् गां ससा च धर्मत। इत्थं देव्या प्रभावोऽयं संक्षेपेणोपवर्णित पुराणस्य माहात्म्यं को वक्तुं विस्तराच्छम। सुतोवाच कुम्भयोनिस्तु माहात्म्यं विधिं भागवतस्य च श्रुत्वा कुमारं भर्ष्य स्वाश्रमं पुनराययौ। इदं मया भागवतस्य विप्रा महात्म्यमुक्तं भवतां समक्षं। शृणोति भक्त्या पठति ह भोगान् मुक्ताखिलान् मुक्तिमुपैति शान्ति। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ॐ देवी नमो नमः। देवी प्रसीद परमा भवती भवाय सद्यो विनाशयति कोपवती कुलानि तां तुष्टुवो प्रणतिनम्रशिरोधरां सा वाग्वी प्रहर्षपुलको दिगमचारुदया। श्रीस्कन्दपुराणे मानसखण्डे श्रीमद्देवी भागवत महात्म्ये रैवत नाम मनुपुत्रोत्पत्ति वर्णनं नाम चतुर्थोऽध्याय अथवा पञ्चमोऽध्याय। ऋषयौचु सुत सुत महाभाग सुतं महात्म्यमुत्तमम् अधुना श्रोतुमिच्छाम पुराणश्रवणे विधिं। सुतवाच श्रूयतां मुनय सर्वे पुराणश्रवणे विधिं नराणां शृण्यतां येन सिद्धि स्याद्गर्भकामिकी। आदौ दैवज्ञमाहूय मुहूर्तं कल्पयेत् सुधि आरभ्य शुचिमासं तु मासषट्कं शुभावहम्। अष्टाश्री मूलपुष्यर्थे ब्रह्ममेन्द्रेन्दुवैष्णवे सतिथो शुभारे वज पुराणश्रवणं शुभम्। गुरुभावेद वेदाब्ज सराङ्गाब्धि गुणैस्क्रमात् धर्मातिरिन्द्रदिरा प्राप्ति कथा सिद्धिं परं सुखं। पीडात भूपति भयं ज्ञानप्राप्तिं क्रमात् फलं पुराणश्रवणे चक्रं शोधयेत् शिवभाषितम्। अथवा प्रीतये दिव्या नवरात्र चतुष्टये शृणुयादन्यमासेऽपि तिथिवारक्ष शोधिते। संभारं तादृशं कार्यं विवाहादौ च यादृशं नवः यज्ञे चाप्यस्मिन् विधेयं यत्नतो बुधै। सहाय बहव कार्या दम्भलोभविवर्जिता चतुरा च वदान्य च देवी भक्ति परानरा। प्रेक्षायत्नेन वार्तेयं देशे देशे जने जने आगन्तव्यमिहावश्यं कथा देव्या भविष्यति। सौरश्च गणपत्याश्च शैवा शाक्त च वैष्णवा सरसमपि शैवेयं यतो देव सशक्तय। श्रीमद्देवी भागवत वेयुसर सलोपलोपै आगन्तव्यं विशेषेण कथार्थं प्रेम तत्परे। ब्राह्मणाद्याश्च ये वर्णा स्त्रियश्च श्रमिणस्य तथा सकामास्ता विनिष्कामा पातव्यं वै कथामितमदम्। नावकाश कदाचिन्नबाह श्रवणे पितै आगन्तव्यं कथाकालं यज्ञे पुण्यक्षणचिति। विनयेनैव कर्तव्यस्यमेव मा कारणं नृणाम् आगतानां च कर्तव्यं वासस्थानं यथोचितं। कथास्थानं प्रकर्तव्यं भूमौ मार्जनपूर्वकं लेपनं गोमयेनाथ विशालाय मनोरमं। कार्यस्तु मण्डपो रम्यो रम्भास्तम्भोपशोभित वितनमोपरिष्ठातु पताका ध्वजराजित। वक्तुश्चैवासनं दिव्यं सुखस्तरणं संयुतं रचितव्यं प्रयत्नेन प्रमुखं व्यबुधमुखं। यथोचितानि कुर्वीत स्तोत्रीणामाचनानि च नृणां चैव नारीणां कथाश्रवणहेतवे। वाग्मी दान्तश्च शास्त्रज्ञो देव्याराधन तत्पर दयालुर्निस्पृहो दक्षो धीरो भक्तमतो मत। ब्रह्मण्यो देवता भक्त कथारसपरायण उदारो लोलुपो नम्रो श्रोता हिंसादिवर्जित। पाखण्ड निरतो लुब्धस्त्रीणो धर्मध्वजस्तथा निष्ठुर क्रोधनो वक्ता देवी यज्ञ न शप्यते। समीहछेदनायैक पण्डितस्तथा गुणां श्रोतो बोधकृतव्यग्र कार्यो भक्तसहायकम्। मुहूर्त दिवसादर्भाग व्यक्तिसूत्रादिविर्जनै कर्तव्यं सौरकर्मादि ततो नियमकल्पनम्। अरुणोदय बेलायां स्नानाय शौचं विधाय च सन्ध्यातर्पणकार्यं च नित्यं संक्षेपतस्य चरेत्। कथाश्रवणयोग्य सिद्धये गाचतापयेत्। समस्त विघ्नहर्ता माधव गणपतिं यजेत्। कलशां चापि संस्थाप्य पूजये तत्र दिग्भवान्। बटुकं क्षेत्रपालं च योगिनीर्मातृका सदा। तुलसी चापि सम्पूज्य ग्रहान् विष्णु च शङ्करं नवाक्षरेण मनुना पूजये जगदम्बिकां। सर्वोपचारै सम्पूज्य श्रीभागवत पुस्तकं श्रीदेव्या वाङ्मयीं मूर्तिं यथा शोभनाक्षरं। कथा विघ्नोपशान्त्यर्थं विणुयात् पञ्चबाणवान् जाप्यो नवाण मन्त्रस्थै पाठ्य सप्तशती वैष्णव। प्रदक्षिण नमस्कारान् कृण्वन्ते स्तुतिमाचरेत्। कात्यायनी महामाये भवानी भुवनेश्वरी। संसार सागरे मग्नं मामुद्धर कृपामये। ब्रह्मविष्णु शिवाराध्ये प्रसीद जगदम्बिके। मनोभिलषितं देवी परं देहि नमोस्तुते।
इति सम्प्राप्तं शृणुयात् कथां नियतमानस। वक्तारञ्चापि सम्पूज्य व्यासबुद्ध्या यतात्मवाद् माल्यालङ्कारवस्त्रादि सम्भूष्य प्रार्थयेच्च तम्। सर्वशास्त्रीय इतिहासज्ञ व्यासरूप नमोऽस्तुते। कथा चन्द्रोदयेनान्ततमस्तोमं निराकुरु। तदग्रे तु मनवाहन्तं कर्तव्य नियमास्तदा विप्रादीनुपवेश्यादौ सम्पूज्योपविशेत् स्वयं। श्रोतव्यं सावधानेन चतवर्गफलाप्तये गृहपुत्रकलत्राप्त धनचिन्तामपास्य च। सूर्योदयं समारभ्य किञ्चित् सूर्ये वशेषिते मुहूर्तमात्रं विश्रम्य मध्याह्ने वाचयेत् सुधि। मलमूत्रजयाशेषं लघु भोजनमिष्यते। अभिशानं वरं भोज्यं सकृदेव कथार्थिता। अथवा स्यात् फलाहारी पयो भुक्त्वा घृतासन यथा स्यान्न कथा विघ्न तथा कार्यं विलक्षणे। कथा श्रवणनिष्ठायां वक्ष्यामि नियमं द्विजा ब्रह्मविष्णुमहेशानं मध्ये भेददर्शिन। देवी भक्ति विहीना ये पाखण्डा हिंसका खला विप्रदुहो नास्तिका ये न ते योग्य कथाश्रमे। ब्रह्मस्वहरणे क्षुब्ध परदारधनेषु च देवेशहरणे तेषां नाधिकार कथाश्रवे। ब्रह्मचारी च भूषायी सत्यवक्ता जितेन्द्रिय कथा समाप्त भुञ्जित पत्रावल्यं यतात्मनान्। वृन्ताकञ्च कलिन्दंच तैलञ्च द्विदलं मधु दग्धमग्नं पयोर्षितं भावदुष्टं त्यजेद्व्रती। आमिषञ्च मसूरान्न मोदक्यामिष्टमेव च रसोनं मूलकं हिङ्गुं पलाण्डुं गृञ्जनं तथा कुष्माण्डं नलिका शाकं न भुञ्जित कथाव्रती। कामं क्रोधं मदं लोभं दम्भं मानं च वर्जयेत्। विप्रधृग्वतित वाक्य स्वपाक यवनाध्वने उदक्वय वेदबाहिर्न बद्धे कथाव्रती। वेद गुरुविप्राणं श्रीराज्ञं महतां तथा देवानां देवभक्तानां न निन्द्रां शृणुयादपि। विनयं चार्जवं शौचं दयां च मितभाषणम् उदरं मानसं चैव कुर्यादस्तु कथाव्रती। स्वित्रिकुष्ठिक्षयी रुग्णो भाग्यहीन च पापकृत् दरिद्रश्चानपत्यश्च भवेत्ते मां शृणुयात् कथां। बन्ध्या वा काकबन्ध्या वा दुर्भगा वा मृतार्भका पतङ्गं भङ्गनाया च ताभिशाभ्य तथा कथा। धर्मार्थकाममोक्षाश्च यो वाञ्छति विनाश्रमं भगवत्या भागवतं श्रोतव्यं तेन यत्नतः। कथा दिनानि चैतानि नवयज्ञै समानि ह्यये तेषां दत्तं हुतं जप्त मनन्त फलदं भवेत्। एवं व्रतं नवाहं तु कृत्योद्यापनमाचरेत्। माष्टमी व्रतं यद्वत् तथा कार्यं फलेषुभिः। निष्कामा श्रवणेनैव पूता मुक्तिं व्रजन्ति हि। भोगमोक्षप्रदा नृणां यतो भगवती परा। पुस्तकस्य च वक्तुश्च पूजा कार्ये तु निश्चित भक्तादत्तं प्रसादं तु गृह्णीयाद् भक्तिपूर्वकं। कुमारी पूजयन् नित्यं भोजयेत् प्रार्थयेच्च च सुवासिनी च विप्राश्च तस्य सिद्धिः न संशय। गायत्र नाम सहस्रं सप्त समाप्ता अथवा पठेत्। कृष्णनाम सहस्रं च सर्वदोषोपशान्तये। यस्य स्मृत्या च नामोक्त्या तपो यज्ञक्रियादिषु दिनं सम्पूर्णं याति तस्मान् विष्णुं च कीर्तयेत्। देव्या सप्तशती मन्त्रे समाप्तो होममाचरेत्। देवी महात्म्यं मूलेन वर्णमननाथवा गायत्र्या तथवा होम पायसेन समर्चित पिसा यतो भागवतं त्वेतद् गायत्रीमयमीरितं। वाचकं तोषयेत् सम्यग् वस्त्रभूषाधनादिभिः प्रसन्ने वाचके सर्वा प्रसन्ना तस्य देवता। वर्णं भोजयेत् भक्त्या दक्षिणाभितोषयेत्। पृथिव्यां देवरूपास्ते तुष्टे स्वे फलम्। सुभाषिनी कुमारी स देवी भक्त्या च भोजयेत्। तविदक्षिणां दत्त्वा प्रार्थयेत् सिद्धिमात्मनः। तद्य दानानि चान्यानि सुवर्णं का पयस्विनी हया निभान् मेदिनीं च तस्य स्यात् क्षयं फलेत्। देवी भागवतं चैतद् लिखितं शोभनाक्षरं हेमसिंहासने स्थाप्य पट्टवस्त्रेण वेष्टितम्। अष्टम्यां वा नवम्यां च वाचकार्या चितार्य च तद्या च भोगान् भुक्त्वेह दुर्लभं मोक्षमाप्नुयात्। दरिद्रो दुर्बलो बालस्तरुणो जरठोऽपि वा पुराणवित्तवन्द्य स्यात्पूज्यो मान्यश्च सर्वदा। सत्यलोकस्य बहवो गुरवो गुणजन्मत सर्वेषामपि तेषां च पुराणज्ञ परो गुरु। पौराणिको ब्राह्मणस्तु व्यासासन समाचित आसमाप्ते प्रसङ्गे तु नमस्कुर्यान्न कस्यचित्। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विचे। पौराणिकीं कथां दिव्यं येऽपि शृण्वन्ति भक्तितः तेषां पुण्यफलं नास्ति दुःखदारिद्र्यभागिनाम्। असम्पूज्य पुराणं तु ताम्बूलकुसुमादिभिः ये शृण्वन्ति कथां देव्यास्ते दरिद्रा भवन्ति हि। कीर्त्यमानं कथा त्यक्ता ये व्रजन्त्यन्यतो नरा भोगान्तरे प्रणश्यन्ति तेषां दारसम्पदा। ये च तुङ्गासनारूढा कथां शृण्वन्ति दाम्भिका बायसाक् भवत्यत्र भुक्त्वा निरय यातनां। यथाढ्यासन संस्था च ये वीरासन संस्थिता शृण्वन्ति च कथां दिव्यं ते सुरार्जुनशाखिनः। कथयां कीर्त्यमानायां ये वदन्ति दूरतरं रासवास्ते भयन्ति य कृकलाशास्तदवरं। निन्दन्ति ये पुराणज्ञान् कथं वा पापहारिणीं ते तु जन्मशतं दृष्ट्वा सुनकार सूर्य न संशय। ये शृण्वन्ति कथां वक्तु समानासन संस्थिता गुरुतल्पसमं पापं लभन्ते नरकालय। ये च प्रणम्य शृण्वन्ति ते भवन्ति विषद्रुमां शयना येऽपि शृण्वन्ति भवन्त्य जगराहय। ये कदा न पौराणीं न शृण्वन्ति कथं नरा न घोरं च नरकं भुक्त्वा भवन्ति वनशूकरा। ये कथं नानुमोदन्ते विघ्नं कुर्वन्ति ये शठा कोट्यब्दं निरयं भुक्त्वा भवन्ति ग्रामशूकरा। आसनं भाजनं द्रव्यं फलं वस्त्राणि कम्बलं पुराणज्ञाय यच्छन्ति ते व्रजन्ति हरे पदं। पुराणपुस्तकस्यापि ये पटवसनं वनवं प्रयच्छन्ति शुभं सूत्रं ते नरा सुखभागिनः। पुराणानां तु सर्वेषां श्रवणाद्यत् फलं लभेत् तस्मात् शतगुणं पुण्यं देवी भागवतात् लभेत्। यथा सरितु प्रवरा गङ्गा देवी शङ्कर काव्ये रामायणं यद्वन् ज्योतिष्मब्जो यथा रवि। आह्लादकानं चन्द्रस्य धनानां यथा वस यश क्षमवतं यथा भूमिर्गाम्भीर्ये सागरो यथा। मन्त्राणां चैव सावित्री पापनाशी हरिस्मृति अष्टादश पुराणानां देवी भागवतं तथा। येन केनाप्युपायेन नवकृत्य शृणोति चेत् न शक्यं तत्फलं वक्तुं जीवन्मुक्त स एव हि। शत्रुभये प्राप्ते महाभारी भवेत् तथा दुर्भिक्ष राष्ट्रभङ्गे च तच्चान्ते शृणुयादिदं। भूतप्रेतविनाशाय राज्यलाभाय शत्रुत पुत्रलाभाय शृणुयात् देवी भागवतं द्विजा। श्रीमद्भागवतं यस्तु पठेद्वा शृणुयादपि श्लोकार्धं श्लोकपादं वा स यातिं परमां गतिं। भगवत्या स्वयं देव्या लोकार्धेन प्रकाशितं शिष्यप्रशिष्यद्वारेण तदेव विपुलीकृतं। न गायत्रा परो धर्मो न गायत्रा परं तप न गायत्रा समो देव्यो न गायत्रा परो मनु। गातारं त्रायते तस्मात् गायत्री तेन शोच्यते। तत्र भगवती देवी सरहस्या प्रतिष्ठिता। ततो भागवतस्य दिव्या प्रीतिकरस्य च महान्त्यपि पुराणानि कलां नार्हन्ति षोडशीम्। श्रीमद्भागवतं पुराणमलयं यद्ब्राह्मणानां धनं धर्मो धर्मसुतेन यत्र गदितो नारायणे नामल। गायत्र्याश्च रहस्यमत्र च मणिद्वीपश्च संवर्णित श्रीदेव्या हिमभूवृते भगवती गीता च गीता स्वयं। तस्मान्नास्य पुराणस्य लोके न सदृशं परम् अतः सदैव संसेव्यं देवीं भागवतं द्विजा। यस्या प्रभावमखिलं न हि वेददाता न वा हरिर्न गिरीशो न हि चाप्यनन्त। अंशांशका अपि च ते किमुतान्यदेवास्तस्यै नमोऽस्तु सततं जगदम्बिकायै। यत्पादपङ्कजरज समवाप्य विश्वं ब्रह्मासि यन्नुदीनं च बिभर्ति विष्णु। रुद्रस्य संहरति ते रथ नेतरथा समर्था तस्यै नमोऽस्तु सततं जगदम्बिकायै। सुधा कुपारान्तस्त्रिदशदरुबाटी विलासिते मणिदीपे चिन्तामणिमय गृहे विचित्ररुचिरे। विराजन्ति मम्बं परशिव हृदि स्मेरवदनं नरोध्यात्मभोगं भजति खलु मोक्षं च लभते। ब्रह्मेशाच्युतशक्रादिर्महर्षिभिरुपासिता जगदं शेते शास्तु मणिद्वीपादिदेवता। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विचे। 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 देवी प्रसीद परमा भवती भवाय सद्यो विनाशयति कोपवती कुलानि। तं तुष्टुभो प्रणतिनम्रशिरोधरं सा वाग्भी प्रहर्ष पुलकोद्गमचारुदेहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विचे। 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 श्रीस्कंद पुराणे मानसखंडे श्रीमद्देवी भागवत महात्म्ये देवी भागवत श्रवण विधि वर्णनं नाम पंचमोऽध्याय। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विचे।
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। र अब आज हामी श्रीमद् देवी भागवतको महात्म्यका प्रसङ्गमा भएका कथाहरूको श्रवण मनन गर्नेछौँ। तेस्रो अध्यायमा राजा सुद्युम्नको कथा छ। सुतजी भन्नुहुन्छ, हे मुनिवरहरू, तपाईहरूलाई एउटा म इतिहास सुनाउँछु जहाँ देवी भागवतको महात्म्यको वर्णन गरिएको छ। एकपल्ट कुम्भ योनि लोपा मुद्रापति महर्षि अगस्त्यले कुमार कार्तिकेयको नजिक गएर उहाँको पूजा गर्दै धेरै कुरा सोध्छन्। अनि भगवान कार्तिकेयले पनि दान, तीर्थ, व्रतादिको महात्म्यले परिपूर्ण अनेक कथा बताउनुहुन्छ। उहाँले वाराणसी, मणिकर्णिका, गङ्गा तथा अनेक तीर्थको महात्म्यको अत्यन्त विस्तार गर्नुभयो। यो सबै सुनेर अगस्त्यजी भन्नुहुन्छ, हे तारक रिपु, हे भगवान, हे प्रभु, मलाई देवी भागवतको महात्म्य सुन्नको मन छ, त्यो बताइदिनुहोस् भनेपछि कार्तिकेय भन्छन्, हे ब्राह्मण, श्रीमद् देवी भागवतको महात्म्यको वर्णन विस्तार गर्न कोही पनि समर्थ छैन, तर पनि म यसलाई संक्षेपमा भन्दछु। जो शाश्वती सच्चिदानन्द स्वरूपा भोग तथा मोक्ष प्रदान गर्ने जगदम्बा हुनुहुन्छ, उहाँ यो पुराणमा विराजमान हुनुहुन्छ। र हे मुनि, श्रीमद् देवी भागवत जगदम्बिकाको वाङ्मयी मूर्ति हो, जसको पठन एवं श्रवणले यो लोकमा कुनै पनि दुर्लभ कुरा छैन। विवस्वानका एक पुत्र थिए, उनको नाम थियो श्राद्धदेव। र श्राद्ध सन्तान रहित भएका कारणले उनले वशिष्ठ मुनिको अनुमतिले पुत्रेष्टि यज्ञ गरे। तत्पश्चात मनु श्राद्धदेवको भार्या श्रद्धाले यज्ञकर्तालाई भनिन्, हे ब्राह्मण, तपाईँ यस्तो उपाय गर्नुहोस् जसले मलाई कन्या प्राप्ति होस्। त्यसैले होताले मनमा कन्या प्राप्तिको सङ्कल्प गर्दै आहुति गरे र त्यसको विपरीत भावको फलस्वरूप एक कन्या उत्पन्न भइन्, जसको नाम इला राखियो। अनि त्यो पुत्रीलाई देखेर उदास मन भएका श्राद्धदेवले गुरु वशिष्ठलाई भन्छन्, हे प्रभु, पुत्र प्राप्तिको लागि गरिएको यज्ञमा त कन्या उत्पन्न भइन्, कसरी भनेपछि अनि वशिष्ठले ध्यान दिएर यसो हेर्छन् त होताको व्यतिक्रम जानेर इलालाई पुत्र बनाउनको कामनाले भगवान ईश्वरको शरणमा जान्छन् र मुनिको तप प्रभावले र भगवानको कृपाले सबैले देख्दा देख्दै कन्याबाट पुरुष रूपमा परिवर्तन भए र वशिष्ठले पूर्ण रूपले संस्कार गरी नाम सुद्युम्न राखे। ती मनुपुत्र सुद्युम्न सबै नदीका निधानभूत सागरको भाँति सबै विद्यामा निधान भए र केही समयपछि उनी युवा भए र एक दिन सिन्धु देशीय घोडामा चढी वनविहार गर्नको लागि वनमा गए। उनी आफ्ना साथीहरूसँग एक वनबाट अर्को वनमा घुम्दै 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 हिमालयको तलहटको त्यो वनमा पुगे, जहाँ पहिले कुनै समय देवादि भगवान शङ्कर आफ्नी भार्या अपर्णाको साथ आनन्दपूर्ण मुद्रामा रमण गर्नुभएको थियो। त्यही समय भगवान शङ्करको दर्शनको लागि अभिलाषाले मुनिगण आए र त्यो देखेर पार्वती लज्जित हुनुभयो। तब शिव एवं पार्वतीलाई रमण गरेको देखेर उत्तम व्रत धारण गर्ने ती मुनिहरू फर्केर वैकुण्ठ धामतिर गए। अनि आफ्नी प्रियतमालाई प्रसन्न गर्नको लागि भगवान शङ्करले त्यो अरण्यलाई श्राप दिनुभयो कि के भन्नुभयो भन्दा, आजभन्दा पछि जो यहाँ व्यक्ति आउँछ, पुरुष आउँछ, त्यो स्त्री हुन्छन्। अनि त्यसै भएपछि त्यहाँ पुरुषहरू जान छोडे। संयोगवश ती सुद्युम्न त्यो वनमा पुगे र उनी लावण्यमयी स्त्रीको रूपमा परिवर्तन भए र आफ्ना सबै अनुचर पुरुषहरू तथा घोडाहरू पनि स्त्री रूपमा देखेर सुद्युम्न आश्चर्यचकित भए र उनीहरू वनमा विचरण गर्न लागे। एकपल्ट बुद्धको आश्रमको नजिक उनीहरू पुगे र त्यति राम्री स्त्रीलाई देखेर कामदेवको बाणले बाँधिएका सर्वाङ्ग सुन्दर भगवान बुद्ध मोहित भए र चन्द्रपुत्र कुमार बुध आशिक भएपछि त्यो दुवैजना, त्यो स्त्री सुद्युम्न स्त्री भएका थिए र बुध पनि त्यहाँ बस्न लागे। र केही समय पछाडि त्यो स्त्रीबाट र बुधबाट पुरुरवा नामका पुत्र उत्पन्न भए। र यसरी बुधको आश्रममा रहँदा रहँदा धेरै वर्ष बितेपछि उनलाई आफ्नो पूर्व वृत्तान्तको स्मरण भयो र दुखित भएर आश्रमबाट त्यहाँबाट हिँडिन् र उनी गुरु वशिष्ठको आश्रममा गई प्रणाम गरिन् र सारा वृत्तान्त भनी पुरुषोत्तमको कामना गर्दै शरणागत भइन्। त्यो कुरा सुनेर वशिष्ठजी कैलाशमा गएर विधि विधानले भगवान शङ्करको पूजा गर्दै स्तुति गर्छन्। भन्छन्, हे शिवशङ्कर, हे कपर्दी, हजुरलाई नमस्कार छ। हजुर भक्तको भोग र मोक्ष प्रदान गर्नुहुन्छ। वृषभ वाहन शरणादाता हुनुहुन्छ। सृजन पालन र संहारको समय ब्रह्मा, विष्णु र महेश रूप धार्नुहुन्छ र यज्ञ रूप तथा यज्ञलाई फल दिनुहुन्छ। हे प्रभु, हजुरलाई मेरो कोटि कोटि नमस्कार छ भनेपछि भगवान शङ्कर पनि भगवती पार्वतीको साथ नन्दीमा चढेर त्यहाँ प्रकट हुनुभयो र भन्नुहुन्छ, हे विप्रर्षि, तपाईँको मनमा जे इच्छा छ त्यो मान्नुहोस्, म तपाईँलाई दिन्छु भनेपछि गुरु वशिष्ठले इलालाई पुरुषत्व प्राप्तिको लागि प्रार्थना गर्नुभयो। त्यसपछि प्रसन्न भई शङ्करजीले मुनिश्रेष्ठ वशिष्ठलाई भन्नुभयो, एक महिनासम्म पुरुष हुन्छन् र एक महिनासम्म नारी। यसरी शिवजीको वर प्राप्त गरी महर्षि वशिष्ठले भगवान शिव र जगदम्बिका पार्वतीलाई प्रणाम गर्नुभयो र उनी स्तुति गर्छन् जगदम्बिकालाई, हे देवी, हे महादेवी, हे भक्तमा कृपा गर्ने भगवती, हजुरको जय होस्। सम्पूर्ण देवका आराध्य स्वरूपा अनन्त गुणकी आगार हजुरको जय होस्। हे देवेश्वरी, हे दुष्ट दानवलाई नाश गर्ने भगवती, हजुरको जय होस् भनेर चाहिँ यहाँ उनले स्तुति गरिसकेपछि परम्बा दुर्गा भगवती तत्काल प्रसन्न भई भन्नुहुन्छ, हे मुनिश्रेष्ठ, तपाईँ सुद्युम्नको घर गएर भक्तिपूर्वक मेरो पूजा गर्नुहोस् र मलाई प्रसन्नता प्रदान गर्ने श्रीमद देवी भागवत पुराणको प्रेमपूर्वक श्रवण गराउनुहोस्। त्यसो गर्यो भने सदाको लागि उनलाई पुरुषत्वको प्राप्ति हुन्छ। त्यसो भनेर पार्वती तथा शङ्कर अन्तर्ध्यान हुनुभयो। वशिष्ठ पनि त्यहाँबाट फर्केर सुद्युम्नलाई बोलाएर देवीको आराधना गर्नको लागि आदेश दिनुभयो। अश्विन महिनाको शुक्ल पक्षमा जगदम्बाको विधिवत पूजा गरी वशिष्ठजीले राजालाई नवरात्र विधानको अनुसार देवी भागवत सुनाउनुभयो र त्यो सुनेर वशिष्ठको पूजन वन्दन गर्दै सुद्युम्नले सदाको लागि पुरुषत्व प्राप्त गरे। महर्षि वशिष्ठले सुद्युम्नको राज्याभिषेक गराई प्रजालाई प्रसन्न राख्दै धर्मपूर्वक भूमण्डलमा शासन गरे र अनि पछि अन्त्यमा आफ्नो छोरा पुरुरवालाई राज्यको शासन दिई देवीलोकमा प्राप्त भए भनेर यो देवी भागवतको महात्म्यको तेस्रो अध्यायमा भनिएको कुरा हो र भनिन्छ। यसरी यो देवी भागवतको महात्म्य छ। यही कोही मनुष्य सद्भक्तिको साथ यसलाई पढ्छ, सुन्छ भने देवीको कृपाले यो लोकमा सम्पूर्ण कामना प्राप्त गर्दै अन्त्यमा देवीको परम सत्य स्वरूप सालेख्य प्राप्त गर्छ भनिएको कुरा हामीले पढ्यौँ। र चौथो अध्यायमा श्रीमद देवी भागवतको महात्म्यको प्रसङ्गमा रेवती नक्षत्रको पतन र पुनः स्थापनाको कथा, साथै श्रीमद देवी भागवतको श्रवणले राजा दुर्दमको मन्वन्तराधिप पुत्रको प्राप्तिको कथा आउँछ। यहाँ सुतजी भन्नुहुन्छ, यो अलौकिक एवं विचित्र कथा सुनेर पुनः सुन्नेको इच्छा भएका अगस्त्यजीले बडो विनम्रतापूर्वक भगवान कार्तिकेयलाई भन्छन्, हे देव सेनापति, हे देव, मैले यो विचित्र कथा सुने, अब श्रीमद देवी भागवतको अर्को महात्म्य मलाई बताउनुहोस् भनेपछि कार्तिकेयजीले फेरि भन्नुहुन्छ अगस्त्यजीलाई, हे मित्र, वरुणबाट प्रकट भएका मुनि, अब यो कथा सुन्नुहोस् जसको एक अंशले भागवतको महिमा भनिएको छ, धर्मको विशद वर्णन गरिएको छ, गायत्रीको प्रसङ्ग आरम्भ गरेर त्यसको महिमा दर्शाइएको छ र परा भगवती ब्रह्मा विष्णु र महेशकी आराध्य हुनुहुन्छ। ऋतवाक नामले विख्यात एक महान बुद्धि सम्पन्न मुनि थिए र रेवती नक्षत्रको अन्तिम भाग घण्टान्त योगमा उहाँको समयानुसार एक पुत्र उत्पन्न भयो। त्यो उहाँले त्यो पुत्रको जातकर्म आदि क्रिया चूडाकरण एवं उपनयन गराउनुभयो। महात्मा ऋतवाकले जहाँ पुत्र उत्पन्न भयो त्यही समयले शोक तथा रोगले ग्रस्त हुन लागे र क्रोध लोभले उनलाई घेर्यो। त्यो बालकमा आमा पनि अनेक रोगले ग्रसित भइन्। मुनि ऋतवाक अत्यन्त दुखी भई सोच्न लागे कि यो के कारण हो मेरो यो अत्यन्त दुर्मति पुत्र उत्पन्न भयो। तरुणावस्थामा प्राप्त भए तापनि भएपछि उनले कुनै मुनिपुत्रकी पत्नीको बलपूर्वक हरण गरिलियो केटाले। त्यो दुर्बुद्धि आफ्नो माता पिताको शिक्षालाई कहिल्यै पनि ध्यान दिँदैन थियो ऋतवाकको स्वरूप। अनि अत्यन्त दुखित मन भएका ऋतवाकले यो भने कि मनुष्यको लागि पुत्रहीन रहनु नै ठिक हुन्छ, किनकि कुपुत्रको प्राप्ति कहिल्यै ठिक हुँदैन। कुपुत्र स्वर्गमा गए का पितृलाई पनि नरकमा फालिदिन्छन्। जबसम्म त्यो जीवित हुन्छ तबसम्म माता पितालाई केवल कष्ट नै दिन्छ र अतएव माता पिताले लाई कष्ट दिने पापी कुपुत्र जन्म धिक्कार छ। यस्तो पुत्र मित्रलाई को न उपकार गर्न सक्छ न शत्रुलाई अपकार गर्छ। संसारमा त्यो मानव धन्य हुन्छ जसको घरमा परोपकारण परायण माता पितालाई सुख दिने पुत्र जन्मेको हुन्छ। कुपुत्रले त कुल नष्ट हुन्छ, कुपुत्रले यश नष्ट हुन्छ, कुपुत्रले लौकिक तथा पारलौकिक दुवै जगतमा दुःख तथा नारकीय यातना हुन्छ भनेपछि कार्तिकेय भन्नुहुन्छ, अगस्त्यजी, आफ्नो दुष्ट पुत्रको दुराचारमा निरन्तर सप्त रहने ऋतवाकले एक दिन गर्ग ऋषिका साथ नजिक गएर भन्छन्, हे भगवान, हे ज्योतिषशास्त्रका आचार्य, म आफ्नो पुत्रको दुशीलताको कारण तपाईँलाई सोध्न चाहन्छु, त्यो के हो? मैले गुरुको निरन्तर सेवा गर्दै वेदाध्ययन गरेँ, ब्रह्मचर्य व्रत पूर्ण गरेपछि विधि विधानले विवाह गरेँ, आफ्नो भार्याको साथ मैले गृहस्थ धर्ममा सदैव यथोचित पालन गरेँ, विधिपूर्वक पञ्चयज्ञको अनुष्ठान गरेँ, मैले पुत्र प्राप्त गर्नको लागि गर्भाधान क्रिया गरेँ, न कि वासनात्मक सुख प्राप्तिको लागि। हे मुनि, दुःखदायी माता पिताको प्रति उद्दण्ड तथा बन्धु बान्धवलाई पीडा दिने यो पुत्र मेरो दोषले अथवा आफ्नी माताको दोषले उत्पन्न भयो, यसको के छ उपाय भनेपछि गर्गाचार्य भन्नुहुन्छ, हे मुनि, यसमा तपाईँको दोष छैन, बालककी आमाको दोष छैन, कुलको दोष छैन। रेवती नक्षत्रको अन्तिम भाग गण्डान्त योग यसको दुर्विनीतताको कारण हो। हे मुनि, यो अशुभ बेलामा हजुरको पुत्रको जन्म भयो, यसै कारणले यसले दुःख दिइरहेछ, यसमा लेस मात्र पनि अरू कुनै कारण छैन। हे ब्राह्मण, यो दुःखको शमनको लागि तपाईँ प्रयत्नपूर्वक समस्त दुर्गतिलाई विनाश गर्ने कल्याणी जगदम्बाको दुर्गाको आराधना गर्नुहोस् भनेपछि ऋतवाक मुनि क्रोधित मूर्छित भए र उनले रेवतीलाई शाप दिए कि त्यो आकाशबाट तल झरन्। ऋतवाकले शाप दिँदैखेरि चम्किरहेकी रेवती नक्षत्र सबै व्यक्तिले देख्दा देख्दै आकाशबाट कुमुद पर्वतमा झरिन् र कुमुद पर्वतमा झरेपछि रैवतक नामले प्रसिद्ध भइन् र त्यो समयबाट अत्यन्त रमणीक भए। रेवतीलाई शाप दिएपछि ऋतवाकले महर्षि गर्गद्वारा बताएको विधानअनुसार देवभगवतीको सम्यक आराधना गरी सुख र सौभाग्य प्राप्त गरे भनेर कुरा आयो। कार्तिकेय भन्छ, हे अगस्त्यजी, त्यो रेवती नक्षत्रको महान तेजले एक कन्या उत्पन्न भइन् जो अनुपम रूप भएकी रहेको कारणले अर्की लक्ष्मी भाँति प्रकट भइन्। रेवती नक्षत्रको कान्तिले प्रादुर्भूत त्यो कन्यालाई देखेर मुनि प्रमुचले प्रसन्न भएर उनको रेवती नाम राखिदिए। त्यसपछि ब्रह्मर्षि प्रमुच उनलाई कुमुदाचलमा स्थित आफ्नो आश्रममा ल्याए र पुत्रीको भाँति धर्मपूर्वक पालन गरे। समय पाएर यौवनको प्राप्त रूपवती कन्यालाई देखेर अब यसको उचित वर को होला भनेर विचार गरे। धेरै खोज गरिसकेपछि उनलाई कुनै वर मिलेन र अग्निशालामा प्रवेश गरी अग्निदेवको स्तुति गर्न लागे। प्रमुच ऋषिको स्तुति गानले प्रसन्न भई अग्निदेवले कन्याको योग्य वरको सङ्केत गर्दै भने, हे मुनि, यो कन्याको पति धर्मपरायण, बलशाली, वीर, प्रिय भाषण गर्ने र अपराजेय राजा दुर्दम हुन्छन्। यो त्यस्तो सुनेर मुनि प्रमुच खुसी भए र संयोगले त्यही समय आखेटको बहाने दुर्दम नामक प्रतिभाशाली राजा त्यहाँ आए। बलवान तथा अप्रतिम ओजले सम्पन्न ती प्रियव्रतका वंशज राजा दुर्दम विक्रमशीलको पुत्र थिए र कालिन्दीको घरबाट उत्पन्न भएका थिए। त्यहाँ आएर दुर्दमले रेवतीलाई प्रिय भनेर सम्बोधन गरे। राजा भन्छन्, हे प्रिय, महर्षि भगवान प्रमुच कहाँ जानुभयो? मलाई साँचो साँचो बताऊ, म उहाँलाई दर्शन गर्न चाहन्छु। रेवती भन्छन्, हे महाराज, महामुनि अग्निशालामा जानुभएको छ। राजा पनि त्यहाँ गई बाट अग्निशालामा गए र मुनिलाई देखेर राजाले प्रणाम गरे र मुनि प्रमुचले शिष्यलाई भने, हे गौतम, यी राजा अर्घ्य पाउनको लागि योग्य छन्, त त्यसैले शीघ्र यिनको लागि अर्घ ल्याऊ। धेरै दिनपछि आएका छन्, विशेष रूपले यी हाम्रा ज्वाइँ हुन्। यसो भनेर मुनिले राजालाई अर्घ प्रदान गरे। राजाले पनि विचार गर्दै त्यसलाई ग्रहण गरे। राजाले अर्घ ग्रहण गरेपछि आसनमा राखी उपरान्त मुनि प्रमुचले आशीर्वाद वचनले भन्छन्, सोध्छन्, हे राजन, तपाईँ स्वस्थ त हुनुहुन्छ? तपाईँको सेना, कोष, बन्धु बान्धव, सेवकगण, सचिव, नगर, देश सबै त कुशलता छन् र तपाईँका अन्य स्त्रीको पनि कुशल क्षेम छ भनेपछि राजा भन्छन्, हे भगवान, तपाईँको कृपा प्रभावले मेरो सर्वविध कुशलता छ। हे ब्राह्मण, अब मेरो यो जिज्ञासा छ कि मेरी कुन भार्या यहाँ छिन्? ऋषि भन्छन्, हे पृथ्वीपति, संसारमा अप्रतिम लावण्यले सम्पन्न रेवती नामकी हजुरकी पत्नी यहाँ छिन्, के तपाईँ उहाँलाई जान्नुहुन्न? राजा भन्छन्, हे प्रभु, सुभद्रा आदि मेरी पत्नी त घरमा छन्। हे भगवान, म त केवल उनलाई जान्दछु, म रेवतीलाई जान्दिनँ। अनि फेरि प्रमुख राज ऋषिले भन्छन्, हे महामती, हे राजन, यो समय तपाईँले प्रिय भनेर जसलाई भन्नुभयो, ती पनि हजुरकी प्रियतमा हुन्। राजा भन्छ, हे मुनि, हजुरले जो भन्नुभयो त्यो असत्य होइन, किन्तु म सामान्य रूपले मैले भनेको थिएँ, मेरो अर्को दूषित भावना केही थिएन, मसँग क्रोधित नहुनुहोस्। ऋषि भन्दा, हे राजन, हजुरको भाव दूषित थिएन, हजुरले सत्य भन्नुभएको थियो। अग्निदेवद्वारा प्रेरित गरिएपछि हजुरले यस्तो भन्नुभएको हो। यसको पति को होला भनेर मैले सोधेपछि अग्निदेवले दुर्दम हुनुहुन्छ भनेको थिए। त्यसैले हजुर मैले प्रदान गरेकी कन्यालाई स्वीकार गर्नुहोस्। हजुरले पहिले नै हे प्रिय भनिसक्नु भएको छ र अब शङ्का रहित भई अरू विचार नगर्नुहोस् भनेर भनेपछि राजा दुर्दम चिन्तन गर्दै चुप्प भए, चुप लागेर बसे र वैवाहिक अनुष्ठानको तयारीमा जुटे। अनि विवाह कार्यको लागि मुनिले तत्पर देखेर रेवतीलाई भन्छन्, हे तात, रेवतीले मुनिलाई, हे तात, मेरो विवाह रेवती नक्षत्रमा नै सम्पन्न गराउनुहोस्। ऋषि भन्छन्, वत्से, विवाहको योग्य अन्य बहुत धेरै नक्षत्र छन्, रेवती नक्षत्रमा विवाह कसरी हुन्छ? किनकि रेवती त आकाशमा स्थित छन्, आकाशमा छैनन्। कन्या भन्छन्, रेवती नक्षत्रको अतिरिक्त अन्य कुनै पनि नक्षत्र मेरो विवाहको लागि उचित छैनन्। अतः म प्रार्थना गर्छु कि हजुर मेरो विवाह रेवती नक्षत्रमा गराउनुहोस्। ऋषि भन्छन्, पूर्वकालमा मुनि ऋतवाकले रेवती नक्षत्रलाई पृथ्वीमा झारिदिए। यसरी अन्य नक्षत्रमा यदि तिम्रो श्रद्धा छैन भने तिम्रो विवाह कसरी हुन्छ? कन्या भन्छन्, हे तात, के केवल एक ऋतवाकले नै तपस्या गर्छन्? हजुरको मन वचन कर्मले यस्तो सावधान गर्न सक्नुहुन्न? हे पिताजी, म हजुरको तपबलको लाई जान्दछु। हजुर जगतको सृष्टि गर्नमा समर्थ हुनुहुन्छ। हजुर आफ्नो तपको प्रभावले रेवतीलाई पुनः आकाशमा स्पर्श गर्दै त्यही नक्षत्रमा मेरो विवाह गराउनुहोस्। ऋषि भन्छन्, तिम्रो कल्याण होस्, तिमी जस्तो भन्छौ त्यस्तै हुन्छ। तिम्रो हितार्थको लागि म रेवती नक्षत्रलाई सोममार्ग नक्षत्र मण्डलमा स्थापित गराउँछु भनेर प्रमुख ऋषिले भनेपछि कार्तिकेयजी भन्नुहुन्छ, हे अगस्त्यजी, यस्तो भनेपछि ऋषिले तपोबलले शीघ्र पूर्वको भाँति रेवती नक्षत्रलाई नक्षत्र मण्डलमा स्थापित गरिदिए र मुनि प्रमुचले रेवती नक्षत्रमा वैवाहिक विधिको अनुसार महात्मा राजा दुर्दमसँग त्यो रेवती कन्या दिए। र मुनिले भन्छन्, हे वीर, तिम्रो अभिलाषा के छ बताऊ। राजा भन्छ, हे मुनि, म स्वयम्भू मनुको वंशमा उत्पन्न भएको छु र म यो कामना गर्दछु कि हजुरको कृपाले मलाई मन्वन्तराधिपतिको पुत्र प्राप्त होस्। मुनि भन्छन्, यदि तपाईँको यस्तो अभिलाषा छ भने हजुर देवी भगवतीको आराधना गर्नुहोस्। यसो गर्नुभयो भने तपाईँको पुत्र मनु अवश्य मन्वन्तराधिपति हुन्छ। श्रीमद देवी भागवत जो पञ्चम पुराणको रूपमा विख्यात छ, त्यसका 5 पल्ट श्रवण गर्नेपछि तपाईँलाई मनोवाञ्छित पुत्र हुन्छ। रेवतीको गर्भबाट उत्पन्न रैवत नाम भएको पाँचौं मनु वेद वेत्ता शास्त्रको तत्त्वको जान्ने धर्मपरायण अपराजय हुन्छ। त्यस्तो सुनेपछि राजा दुर्दमले मुनिलाई प्रणाम गरे र भार्या रेवतीको साथ नगरमा गए। र राजा दुर्दमले आफ्ना पिता पितामहबाट प्राप्त राज्यमा शासन गरे र धर्मात्माले औरस पुत्रको भाँति आफ्ना प्रजालाई पालन गरे। एकपल्ट उनका महात्मा लोमश ऋषि आए। राजा दुर्दमले उनलाई प्रणाम गरे र विधिवत पूजा गरी दुवै हात जोडी भन्छन्, हे भगवान, यदि हजुर कृपा गर्नुहुन्छ भने म पुत्र प्राप्तिको कामनाले हजुरबाट देवी भागवत नामक पुराण सुन्न चाहन्छु। राजाको वचन सुनि लोमश मुनि अत्यन्त प्रसन्न भए र भन्छन्, हजुर धन्य हुनुहुन्छ र देव दानव तथा मानवको आराध्य परा भगवती जगदम्बामा यदि हजुरको भक्ति उत्पन्न भयो भने हजुरको कार्य अवश्य सिद्ध हुन्छ। र लोमशले भन्छन्, हे राजन, म तपाईँलाई श्रीमद् देवी भागवत सुनाउँछु र जो सुन्यो भने दुष्प्राप्य कुनै पनि हुँदैन। र त्यसो भनेर मुनिले शुभ दिनमा कथा आरम्भ गरे। आफ्नो पत्नीका साथ राजाले 5 पल्ट श्रीमद् देवी भागवत पुराण विधिवत श्रवण गरे। कथा समाप्तिपछि धर्मनिष्ठ राजा दुर्दमले अत्यन्त प्रसन्नतापूर्वक देवी भागवत पुराण तथा लोमश मुनिको पूजा गरे। राजाले नवार्ण मन्त्रले हवन गरी कुमारी कन्यालाई भोजन गराए। सपत्निक ब्राह्मणलाई प्रभुत्व दक्षिणा दानद्वारा सन्तुष्ट गरे। केही समय बितेपछि भगवतीको कृपाले त्यो रानी रेवतीले लोक कल्याणकारी गर्भ धारण गरिन् र जब समस्त ग्रह नक्षत्र आफ्नो आफ्नो अनुकूल स्थानमा थिए तब माङ्गलिक कृत्य सम्पन्न भयो र शुभ समयमा रेवतीले पुत्र जन्म दिइन्। पुत्र जन्मेपछि राजा दुर्दम प्रसन्न भए। उनले स्नान गरी स्वर्ण कलशले को जलले पुत्रको जातकर्म आदि गरे अनि राजाले विधिपूर्वक दान दिई ब्राह्मणलाई सन्तुष्ट गरे। पुत्रको उपनयन संस्कार गरी राजाले आफ्नो पुत्रलाई अङ्गसहित वेदको अध्ययन गराए। यसरी राजाको त्यो रैवत नामक तेजस्वी पुत्र समग्र विद्याको विधान, धर्मपरायण, अस्त्र विशारदमा श्रेष्ठ र धर्मको वक्ता र पालनकर्ता भयो। अनि पछि ब्रह्माजीले रैवतलाई मनुको पदमा नियुक्त गरिदिनु भयो र उनी श्रीमान मन्वन्तराधिपको रूपमा धर्मपूर्वक पृथ्वीमा शासन गर्न लागे। यसरी देवी भगवतीको यस प्रभावको संक्षिप्त रूपले वर्णन गरेको कुरा कार्तिकेयले अगस्त्यलाई भन्नुहुन्छ र सुतजी भन्नुहुन्छ, हे ब्राह्मणहरू, यसरी श्रीमद् देवी भागवत महात्म्य तथा त्यसको विधि सुनेर कुमार कार्तिकेयको पूजा गरी अगस्त्यजी त्यहाँ आफ्नो आश्रम जानुभयो र हे विप्र भनेर भन्नुहुन्छ ऋषिहरूलाई सुतजी, मैले तपाईँहरूलाई को समक्ष श्रीमद् देवी भागवतको महात्म्य भने, जो मनुष्य श्रद्धापूर्वक यसको श्रवण तथा पाठ गर्छ त्यो यो लोकमा सम्पूर्ण सुख भोगेर अन्त्यमा मोक्ष प्राप्त गर्छ भनेर श्रीमद् श्री स्कन्द पुराणको मानस खण्डको देवी भागवत महात्म्य रैवत नामक मनोत्पत्ति वर्णन नाम चतुर्थ अध्याय हामीले पढ्यौँ। र पञ्चमो अध्यायमा श्रीमद् देवी भागवत महापुराणको श्रवण विधि, श्रवणकर्ताको लागि पालनीय नियम, श्रवणका फल र महात्म्यको वर्णन छ। ऋषि भन्छन्, हे महाभाग सुतजी, अब यसको श्रवण विधि हामीलाई सुनाउनुहोस्। सुतजी भन्नुहुन्छ, हे मुनि, अब श्रवणको विधि के छ भने पुराण श्रवणको इच्छुक विद्वान मनुष्यले सर्वप्रथम ज्योतिषीलाई बोलाएर शुभ मुहूर्त निर्धारण गरी ज्येष्ठ मासदेखि लिएर 6 महिना शुभकारक हुन्छन्। हस्त, अश्विनी, मूल, पुष्य, रोहिणी, अनुराधा, मृगशिरा तथा श्रवण नक्षत्र पुण्यतिथि तथा शुभ दिनमा श्रीमद् देवी भागवत पुराणको श्रवण गर्नुपर्छ।
जुन नक्षत्रमा बृहस्पति हुन्छन् त्यसले चन्द्रमानसम्म गण्यो भने फल दिन्छन्। 4 नक्षत्रमा धन प्राप्ति, पुनः 4मा लक्ष्मी प्राप्ति, फेरि 1 नक्षत्र कथामा सिद्धि प्रदान, फेरि 5 नक्षत्र परम सुखको प्राप्ति, 6 नक्षत्र पीडा गर्ने र त्यसपछि नक्षत्र राज्य राजभय उत्पन्न गर्ने र 3 नक्षत्र ज्ञान प्राप्तिमा सहायक हुन्छन्। पुराण श्रवणको आरम्भमा शिवोक्त चक्रको शोधन गर्ने, देवी प्रसन्नताको लागि त्यही चारै नक्षत्रमा नवरात्रमा सुन्ने अथवा तिथि बार र नक्षत्रमा सम्यक विचार गरी यो पुराण अन्य महिनामा सुन्न सकिन्छ। र पाखण्ड तथा लोभले रहित चतुर, उदार एवं देवीभक्त सज्जनले को सहायताको रूपमा लिने र चारैतिर सन्देश दिने र यहाँ कथा भइरहेको छ आउनुहोस् भन्ने, चाहे सूर्यको उपासना गर्ने होस्, गणेश होस्, शैव होस्, वैष्णव होस्, शक्तिको उपासक होस्, सबैलाई बोलाउने र श्रीमद् देवी भागवतको कथारूपी सुधाको रसी प्रेमीजनलाई कथा श्रवणको लागि आउने, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र चारै वर्णका स्त्री पुरुष एवं ब्रह्मचर्य, गृहस्थ्य, वानप्रस्थ, सन्यास यी चारै आश्रममा निर्मित मनुष्यलाई सकाम भावले अथवा निष्काम भावले कथा सुन्नुपर्छ। जसले पुरै 9 दिनसम्म कथा सुन्छ, सुन्न भ्याउँदैन भने जब समय मिल्छ तबै आउने र यज्ञमा क्षणभर बस्ने र गयो भने पुण्यदायक हुन्छ। बडो नम्रताको साथ मनुष्यलाई निमन्त्रण दिने र आएका श्रोतालाई बस्नको लागि समुचित प्रबन्ध गर्ने र विस्तृत भूमिमा कथा प्रवचनको सुन्दर स्थान बनाउने, त्यसको स्थानको सफाइ गर्ने, गोबरले लिप्ने, केराका स्तम्भले सुसज्जित गर्ने, ध्वजा पताकाले अलङ्कृत गर्ने, सुरम्य मण्डित बनाउने, कथावाचकको आसन दिव्य र सुखकर बनाउने र प्रयत्नपूर्वक पूर्वाभिमुख अथवा उत्तराभिमुख राख्ने, कथा श्रवणको लागि आउने पुरुष तथा स्त्री श्रोताको लागि यथायोग्य पृथक पृथक आसनको व्यवस्था गर्ने, वक्तृत्व सम्पन्न, संयमी, शास्त्रज्ञ, देवीको आराधनामा तत्पर, दयालु, लोभहीन, दक्ष तथा धैर्यशाली कथावाचक उत्तम हुन्छन्। र पाखण्डी, लोभी, स्त्रीलम्प स्वभाव, कामी, धर्मको देखाउने मात्रै, निष्ठुर र क्रोधी वक्ता देवी भागवतको नवायज्ञमा श्रेष्ठ हुँदैन। कथा प्रारम्भ हुने पहिलो दिन वक्ता एवं श्रोतागणमा क्षौर कर्म गराउने, तत्पश्चात अन्यान्य नियमको पालन गर्ने, त्यो दिन शौचादिले निवृत्त भई अरुणोदय बेलामा स्नान गर्ने, सन्ध्या तथा तर्पण आदि नित्य कर्म संक्षेपले गर्ने अनि कथा श्रवणको अधिकारी बन्नको लागि गोदान गर्ने, सबै विघ्नलाई दूर गर्ने गणेशजीको पूजा गर्ने, कलश स्थापना गरी 10 दिक्पाल, बटुक, क्षेत्रपाल, सबै योगिनीको र मातृको पूजन गर्ने, तुलसी, नवग्रह, विष्णु तथा शिवजीको पूजा गर्ने, नवाक्षर मन्त्रले जगदम्बाको पूजा गर्ने अनि सुन्दर अक्षरमा लेखेको भगवतीको वाङ्मयी मूर्ति स्वरूप श्रीमद देवी भागवत पुस्तकको सबै उपचारले पूजा गर्ने, कथाको निर्विघ्न समाप्तिको लागि 5 विद्वान ब्राह्मणलाई वर्ण गर्ने, उनबाट निरन्तर नवार्ण मन्त्रको जप एवं दुर्गा सप्तशतीको पाठ गराउने, अन्त्यमा प्रदक्षिणा तथा नमस्कारपछि स्तुति गर्ने। हे कात्यायनी, हे महामाई, हे भुवनेश्वरी, हे कृपामयी, हे भवानी, मेरो उद्धार गर्नुहोस्। ब्रह्मा विष्णु महेशकी पूजनीय माता, ममा प्रसन्न हुनुहोस्, मलाई मनोवाञ्छित वर प्रदान गर्नुहोस् भनेर भन्ने र वक्तालाई साक्षात् व्यास सम्झी पूजा गर्ने, वस्त्राभूषण तथा माला पहिराइदिने र भन्ने, समस्त शास्त्र तथा पुराण इतिहासका ज्ञाता हे व्यासजी, हजुरलाई नमस्कार छ। हजुर कथारूपी चन्द्रमाको ज्योतिले हाम्रो अन्तःकरणको अन्धकार समूहलाई नष्ट गर्नुहोस्। अनि नवाहको नियमको व्रत लिने, ब्राह्मणलाई यथाशक्ति पूजन गर्ने, यथास्थानमा राख्ने, स्वयं आफ्नो स्थानमा बस्ने, सावधान मनले धर्म, अर्थ, काम र मोक्ष फल प्राप्त गर्नको लागि पुत्र, कलत्र, धन, धान्य तथा गृहको चिन्ता छोडेर कथा सुन्ने र मलमूत्रको वेग रोक्नको लागि स्वल्पाहार गर्ने, कथार्थीले दिनरातमा केवल एकपल्ट हविष्यान्नको भोजन गर्ने अथवा फलाहार गर्ने, केवल दुध घिउको आहार गर्ने र कथामा विघ्न बाधा नहुने र कथा श्रवणमा निष्ठा राख्नेको नियम बताउँछु। जो व्यक्ति ब्रह्मा, विष्णु र शिवमा भेद गर्छ, देवीको भक्तिले रहित हुन्छ, पाखण्डी, हिंसक तथा दुष्ट छ। जो ब्राह्मणले सँग द्वेष राख्छ त्यो नास्तिक छ, त्यो कथा श्रवणको योग्य छैन। परस्त्री, पराया अर्काको धन, ब्राह्मण धन तथा देव सम्पत्तिको हरणमा लुब्ध हुने त्यसले पनि कथा श्रवण नगर्ने। र श्रोताले ब्रह्मचर्य पालन गर्ने, पृथ्वीमा सुन्ने, सत्य बोल्ने, जितेन्द्रिय रहने, कथाको समाप्तिमा संयमपूर्वक पत्तल पर भोजन गर्ने। कथा सुन्नेले व्रती मांस, मसुर, रजस्वला स्त्रीको लागि देखेको खाद्यान्न, लसुन, मुली, हिङ, प्याज, गाजर, कोहडा र कर्मीको साग नखाने, काम, क्रोध, मद, लोभ, पाखण्ड र अहङ्कारलाई छाडिदिने र वेदविहीन मनुष्यले वार्तालाप गर्ने नगर्ने र अरूलाई गरेको निन्दा पनि नसुन्ने, सर्वदा विनयशील, सरल चित्त, पवित्र, दयालु, थोरै बोल्ने, उदार मन भएको हुने, श्वेतकुण्ठी, कुष्ठी, क्षयरोगी, अभागा, पापी, दरिद्र तथा सन्तानहीन मनुष्य कथालाई भक्तिपूर्वक सुन्ने। र जो स्त्री बन्ध्या, काक बन्ध्या छन्, अभागिन, मृत बच्चा छिन्, जसको गर्भ गिरेको छ त्यसले श्रवण गर्ने। र यो नवाह कथाको 9 दिन 9 यज्ञको समान छ। त्यसमा गरिएको दान, हवन, जप अनन्त फल दिन्छ। यो यस प्रकार नवाह व्रत गरे त्यसको उद्यापन गर्ने, फलको कामना गर्ने पुरुषले महाअष्टमी व्रतको उद्यापनको भाँति नवाग्रहको उद्यापन गर्ने, पुस्तक र कथावाचक दुवैलाई पूजा गर्ने र कुमारी कन्या, सुहागिनी सीता ब्राह्मणलाई भोजन गराउने। सबै त्रुटि शान्तिको लागि कथा समाप्तिको दिन गायत्री सहस्रनाम अथवा विष्णु सहस्रनामको पाठ गर्ने। कथा समाप्ति दिन दुर्गा सप्तशतीको मन्त्रले अथवा देवी महात्म्यको मूल पाठले या नवार्ण मन्त्रले होम गर्ने। कथावाचकलाई वस्त्र, भूषण, धन आदि दिने। श्रद्धापूर्वक ब्राह्मणलाई भोजन गराउने। सुहागन स्त्री तथा कुमारी कन्यालाई साक्षात् देवी सम्झेर भोजन गराउने, दक्षिणा दिने। सुन्दर अक्षरमा लेखेको देवी भागवतको पुस्तक रेशमी वस्त्रीमा राखी सुवर्णनीति सिंहासनमा राखी अष्टमी वा नवमीमा विधिपूर्वक कथावाचकलाई दान गर्ने। पुराणको जान्ने व्यक्ति चाहे दरिद्र होस्, दुर्बल होस्, बालक होस्, युवक होस् अथवा वृद्ध होस्, त्यो सदा सर्वदा वन्दनीय छ। व्यासको आसनमा बसेको पौराणिक ब्राह्मण जबसम्म कथा समाप्त हुँदैन तबसम्म कसैलाई प्रणाम नगर्ने। जो व्यक्ति यो दिन यो दिव्य पौराणिक कथा श्रद्धा रहित भएर सुन्छ त्यसको दुःख दारिद्र्ययुक्त मनुष्यलाई कथा श्रवणको पुण्य फल प्राप्त हुँदैन। जो अभिमानवश व्यासमा बसेर कथा सुनाउँछ त्यसले नरकको यातना गर्नुपर्छ। कथा भएको समय व्यर्थ तर्क वितर्क नगर्ने। जो मानिस पुराण जान्ने अथवा पाप नासिने कथाको निन्दा गर्छ त्यो सैकडौँ जन्म दुष्ट कुत्ता हुन्छ, कुकुर भएर जान्छ। जो व्यक्ति कथावाचकको बराबर आसनमा बसेर कथा सुन्छ त्यसलाई पाप लाग्छ। जो मनुष्य कहिल्यै पनि पुराण कथा सुन्दैन त्यो घर नरक भोगेर सुँगुरको जुनीमा यो जन्म लिन्छ। जो व्यक्ति पुराणवेत्ताको आसन, पात्र, द्रव्य, फल, वस्त्र, कम्बल पुराणवेत्तालाई प्रदान गर्छन् त्यसले भगवानको परम पद प्राप्त गर्छन्। सबै पुराण सुन्नमा जुन फल प्राप्त हुन्छ त्यसको 100 गुणा पुण्य फल श्रीमद देवी भागवतको श्रवणले हुन्छ। जसरी नन्दीमा गङ्गा श्रेष्ठ, देवतामा शिव, काव्यमा वाल्मीकि रामायण, तेजस्वीमा भगवान सूर्य, त्यस्तै आनन्द दिनेमा चन्द्रमा, धनुमा सुयश, क्षमाशीलमा पृथ्वी, गम्भीरतामा समुद्र, मन्त्रमा गायत्री तथा पापनाशमा भगवत शरण स्मरण छन् र 18 पुराणमा श्रीमद देवी भागवत सर्वश्रेष्ठ छन्। र यदि कसैले महापुराण, यो महापुराणको 9 आवृत्ति सुन्यो भने त्यसको फलको वर्णन गर्नै सकिँदैन, त्यो जीवनमुक्त हुन्छ। र राजाको भय हुँदाखेरि महामायाको समय अकाल परेको राष्ट्रभङ्गको अवसरमा यो पुराण सुन्ने, भूत प्रेतादिको शमनको लागि, शत्रुबाट राज्य प्राप्त गर्न लागि, पुत्र प्राप्तिको लागि श्रीमद देवी भागवतको श्रवण गर्ने। जो देवी भागवतको आधा श्लोक वा चौथा श्लोकलाई प्रतिदिन सुन्छ त्यो परम गति प्राप्त गर्छ। गायत्रीभन्दा बढेर कुनै धर्म छैन, तप छैन। भगवती आफ्नो गुणगान गर्नेको रक्षा गर्नुहुन्छ, त्यसैले उहाँले गायत्री भन्छन्। र अत भगवतीको प्रसन्न गर्ने यो देवी भागवतलाई 16 कलाले समान अन्य पुराणमा हुन सक्दैन। श्रीमद देवी भागवत पुराण अत्यन्त निर्मल छ, जसले ब्राह्मणलाई अमूल्य धन दिन्छ। स्वयं धर्मपुत्र नारायणले पवित्र धर्मको वर्णन गर्नुभएको छ। यसै कारण हे विप्र, यो महापुराणको सदृश अरू कुनै पुराण छैनन्। तपाईहरू सदा यो देवी भागवतको भलीभाँति सेवन गर्नुहोस् भनेर यहाँ सूतजीले बनाउनुहुन्छ, जसको सम्पूर्ण प्रभावलाई ब्रह्मा, विष्णु, शिव तथा भगवान शेषले पनि जान्न सक्नुहुन्न। अरू देवताले के जान्दछन् र म उहाँलाई निरन्तर प्रणाम गर्छु भनेर सूतजी भन्नुहुन्छ। जसको चरणको कमलको धुलो पाएर ब्रह्मा समस्त संसार रचना गर्नुहुन्छ, विष्णु पालन गर्नुहुन्छ, रुद्र संहार गर्नुहुन्छ र यस्ती भगवती जगदम्बेलाई सतत प्रणाम छ भन्नुहुन्छ। यहाँ अमृत सागरको तटमा कल्पवृक्षको वाटिकाले सुशोभित मणिद्वीपमा स्थित बहुवर्ण चित्रित चिन्तामणिमय भवनमा तथा परम शिवको हृदयमा विराजमान रहने मन्द मन्द मुस्कानयुक्त मुखमण्डल भएकी जगदम्बाको ध्यान गर्दै मनुष्य सांसारिक सुखको उपभोग गर्दै अन्तमा निश्चय मोक्ष प्राप्त गर्दछ। यस प्रकार ब्रह्मा, विष्णु, शिव, इन्द्र आदि देवतालाई एवं समस्त महर्षिद्वारा पूजित मणिद्वीप निवासिनी ती भगवती संसारको कल्याण गर्नुहोस्, हाम्रो कल्याण गर्नुहोस्। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भनेर सूतजीले देवी भागवत महात्म्यको पाँचौं अध्यायको कथा भनेको पनि हामीले आज पढ्यौँ। र अब हामी अर्को पाठमा श्री जगदम्बिकाको गाथा गान भएको देवी भागवत महापुराणका पूर्वार्धका प्रथम स्कन्धबाट हामी सुरु गर्नेछौँ। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, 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 ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। देवी प्रसीद परमा भवती भव त्वमेका भवानी गतस्तिं गतस्तिं त्वमेका भवानी। ॐ जगजननी जय जय, जगजननी जय जय, भयहारिणि भवतारिणि मा भवभामिनि जय जय, जगजननी जय जय। तुहि सतचित सुखमय शुद्ध ब्रह्म रूपा, सत्य सनातन सुन्दर परमशिर शिवसुर भूपा, जगजननी जय जय, जगजननी जय जय। अविकारी अपगहारी अकल कलाधारी, मैया अकल कलाधारी, कर्ता विधि भरत हरि, कर्ता विधि भरत हरि, हर संहारकारी। ओम जय जगनी जय जय, जगजननी जय जय। तु विधि वधू रमा, तु उमा महामाया, तु उमा महामाया, प्रकृति मूल प्रकृति विद्या तु जननी जाया। ओम जगजननी जय जय, जगजननी जय जय। तुम हो जग की माता, तुम हो भरता, मय तुम ही हो भरता, भक्तन की दुख हरता, संकटन की दुख हरता, सुख संपत्ति करता। ओम जय अम्बे गौरी। कंचन थाल विराजित अगर कपूर बाती, मैया अगर कपूर बाती, हिमाल के तुम्हें राजत, धोला गिरि पर जाजत, कोटि रतन ज्योति। ओम जय अम्बे गौरी।
मैया जी को निस दिन ध्यावत हरि ब्रह्मा शिवरी। ओम जय अम्बे गौरी, ओम जय अम्बे गौरी, मैया जय अम्बे गौरी, ओम जय अम्बे गौरी, मैया जय अम्बे गौरी। तुमको नित दिन ध्यावत, मैया जी को नित दिन ध्यावत हरि ब्रह्मा शिवरी। ओम जय अम्बे गौरी। जय देवी जय देवी जय जगदम्बा, जय देवी जय देवी जय जगदम्बा, जय देवी जय देवी जय जगदम्बा, जय देवी जय देवी जय जगदम्बा। हरि ओम। ओम जय अम्बे गौरी, मैं जय श्यामा गौरी, तुमको निस दिन ध्यावत हरि ब्रह्मा शिवरी। ओम जय अम्बे गौरी। गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोषसङ्कटनाशनं। ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै श्री जगदम्बायेति समर्पये तद्। श्री जगदम्बायेति समर्पये तद्। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वरी। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामकिं इष्टकाम प्रसिद्ध्यर्थं पुनरागमन। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विचे। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विचे। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः।